निर्वाचन क्षेत्र रणनीतिक सडक कुनै जिल्लामा आयोजना नै रहेको छैन भन्ने भन्नुभएको छ र निर्वाचन क्षेत्र रणनीतिक सडकलाई चाहिँ धेरै नै मैले चाहिँ त्यसलाई प्राथमिकता दिएर यो कुनै हालतले छोड्नु हुँदैन भनेर ती निर्वाचन क्षेत्र रणनीतिक सडकलाई 165वटै निर्वाचन क्षेत्र रणनीतिक सडकलाई रकम हालिएको छ। तर केही आयोजनाहरू चाहिँ त्यो जुन योजना जुन जिल्लामा पर्नु पर्थ्यो त्यो जिल्लामा चाहिँ छैन, जिल्लाको नाम चाहिँ लेखिएको छ तर त्यो आयोजना चाहिँ जिल्लाको होइन भन्नुभएको छ। त्यसलाई चाहिँ हामीले सच्याउनुपर्छ, अर्थ मन्त्रालयसँग पनि कुरा गरेर त्यो सच्याउनुपर्छ, किनभने यो निर्वाचन क्षेत्र रणनीति सडक भनेको 165वटा निर्वाचन क्षेत्रकै लागि गरिएको हो र यसलाई म आगामी दिनमा पनि यसलाई चाहिँ राष्ट्रिय राजमार्ग सरह हिसाबले यी निर्वाचन क्षेत्र रणनीति सडक पुरा भयो भनेदेखि अर्को कुनै तोक्नु पर्यो सांसदले र पुरा नभएकाहरूलाई पुरा गर्नु पर्यो भन्ने हिसाबले हामी लागेका छौँ, हाम्रो मन्त्रालय लागेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अब एउटा प्रश्न आएको थियो, हाम्रो भूगोलबाट पनि ट्याक्स रेमिटान्स आउँछ, समान ढङ्गले किन बजेट नछुट्याएको भन्ने खोटाङबाट भन्नुभएको थियो। अब त्यस्तो त लागेन मलाई, मैले हेरेँ खोटाङमा धेरै आयोजनाहरू छन् र बजेटको पुनर्लेखन गरिनुपर्ने भन्ने पनि कुराहरू आएको थियो र बजेटको पुनर्लेखन अब यो अहिले बजेटरी सिस्टम जुन छ हाम्रो त्यसमा कतिको सम्भव हुन्छ कि हुँदैन, सम्भव हुन्छ भने त्यो पनि गर्दा हुन्छ, यो सांसदकै अधिकारको कुरा हो। काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथ आयोजना खारेज गरौँ भनेर यहाँ आउनु भन्नुभएको थियो र यो काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथको हकमा चाहिँ यो कतिपय बनिसकेको छ, कति पालिकाले बनाएको छ, कति कसले बनाएको छ, त्यो बनाएको छ, तर त्यो योजनाबद्ध ढङ्गले यो बाहिरी चक्रपथको कार्यक्रम अगाडि बढेको छैन र यो चाहिँ हाम्रो मन्त्रालयबाट सहरी विकास मन्त्रालयमा गएको कुरा म मान्यजीहरूलाई जानकारी गराउन चाहन्छु। र 82-83 को बजेट विनियोजन जनता मन्त्री मैत्री भएन, न त सांसद मैत्री नै भयो भनेर मलाई लाग्छ जनता मैत्री छ नै भन्ने मेरो ठम्याइ छ। यो देशमा आयोजनाका प्राथमिकताहरू छुट्याउन नसक्नु दुःखदायी भन्नुभएको छ। आयोजना प्राथमिकताका साथ छुट्याउनु पर्नेमा हामीले प्राथमिकता छुट्याएर आयोजना अगाडि बढाउन सकेका छैनौँ र भौतिक पूर्वाधार निर्माणको क्रममा हुने ढिलासुस्तीलाई कसरी हटाउने भनेर भन्नुभएको छ र यो ढिलासुस्ती छ कतिपय ठाउँहरूमा, त्यसलाई हटाउनु जरुरी छ। सङ्घीयतालाई पनि ध्यान दिएर सम्बोधन गर्नुपर्ने भन्नुभएको छ र मन्त्रीहरू देशका मन्त्री हुन सकेका छैनन्, आफ्नो क्षेत्रका मन्त्री बनेका छन् भन्ने छ। र यसमा म एउटा भन्न चाहन्छु कि